आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पाइरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो आजको क्लासमा हामी डिस्कसन गर्नेछौँ म्याक्रो इकोनोमिक रिपोर्ट र यो रिपोर्ट के हो, किन राष्ट्र ब्याङ्कले भर्खरै यो म्याक्रो इकोनोमिक रिपोर्ट निकाल्ने निर्णय गरेको छ। अब राष्ट्र ब्याङ्कले के भनेको छ भने अबदेखि चाहिँ हरेक वर्षमा दुईचोटि चाहिँ म्याक्रो इकोनोमिक रिपोर्ट ल्याउनेछौँ। एक मोनिटरी पोलिसी ल्याउने बेला र अर्को चाहिँ जब मोनिटरी पोलिसीको रिभ्यू गरिन्छ नि, सेमी एनुअल रिभ्यू, त्यो बेला। सो म्याक्रो इकोनोमिक रिपोर्ट अबदेखि दुईचोटि आउनेछ भन्ने निर्णय गरेको छ। अब प्रश्न के हो भने किन म्याक्रो इकोनोमिक रिपोर्ट चाहियो त हामीलाई, होइन? Why there is a need of a macro economic report? जबकि राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी बनाउँछ, साथसाथै मोनिटरी पोलिसी मात्र होइन नि त, म्याक्रो इकोनोमिक इन्डिकेटर त उसले के गर्छ भन्दाखेरि हरेक महिना एन्डमा त ल्याउँछ macro economic indicator. So macro economic indicator ल्याएकै छ। मोनिटरी पोलिसी अझ तपाईँको इयरली होइन नि त, यो त क्वार्टरली रूपमा रिभ्यू पनि गरेको छ, होइन? यति गरिरहेको छ भने किन चाहियो म्याक्रो इकोनोमिक रिपोर्ट भन्ने तपाईँको मनमा एउटा ठुलो प्रश्न चाहिँ आउला। Why there is a need of a macro economic report? अब के कुरा बुझ्नु पर्यो भने राष्ट्र ब्याङ्कले यो ल्याउनुको केही उद्देश्यहरू छन्। एक, सबभन्दा पहिला के प्रब्लम भयो भने पिपललाई राष्ट्र ब्याङ्कप्रति अलिकति ट्रस्ट घटेको महसुस भएको देखिन्छ के। खासमा के भयो भन्दाखेरि राष्ट्र ब्याङ्कले धेरै ट्राई गर्यो, यो जुन इकोनोमी छ यो इकोनोमीलाई सुधार गर्नका निमित्त थुप्रै ट्राईहरू गर्यो, तर यति धेरै ट्राईहरू गर्दाखेरि पनि राष्ट्र ब्याङ्कले इकोनोमीलाई निकाल्न सकेन। एन्ड एउटा कन्क्लुजन चाहिँ भएको हो कि राष्ट्र ब्याङ्कले के रियलाइज गर्यो भने पिपललाई हामीले बनाएको जुन पोलिसिजहरू छ नि त्यो राम्ररी कम्युनिकेट भएको छैन भन्ने फिल भयो। अझ म भन्दैछु है, पिपललाई के भयो भन्दाखेरि जुन पनि पोलिसीहरू बने त्यो पोलिसीहरू पिपललाई राम्ररी कम्युनिकेट भएन, यो पोलिसी किन बनाइएको त हो भन्ने कुरा चाहिँ पिपललाई थाहा नै भएन भन्ने कन्सर्न भयो के। अनि पिपलहरू आजकल कस्ता छन् त भन्दाखेरि एकदमै रेसनल छन्, पिपललाई रिजन चाहिन्छ, इफ केही कुरा बनेको छ भने त्यो किन बन्यो भन्ने रिजन चाहिन्छ, जुन राष्ट्र ब्याङ्कले अहिलेसम्म दिन सकिरहेको छैन। त्यही भएर राष्ट्र ब्याङ्कले म्याक्रो इकोनोमिक रिपोर्ट ल्याएर के गर्न खोजिरहेको छ भने जुन पनि पिपलहरू छन्, जनरल पब्लिकहरू छन्, उनीहरूलाई चाहिँ कम्युनिकेट गर्न खोजिरहेको छ। हेर्नुहोस्, हामीले जति पनि पोलिसीहरू बनाइरहेका छौँ त्यो हावातालमा बनाइरहेका छैनौँ, त्यसको बिहाइन्ड केही रेसनल छ है, त्यसको बिहाइन्ड केही आधार छ। जति पनि हामी नीतिगत निर्णयहरू बनाइरहेका छौँ त्यसको बिहाइन्ड के छ त, केही आधारहरू छन्। त्यसलाई तपाईँ निराधारको रूपमा नलिदिनुहोस्। तपाईँले निराधारको रूपमा लिँदाखेरि चाहिँ के भइरहेको छ, हामी इकोनोमीलाई उकास्न सकिरहेका छैनौँ। एक त उकास्नलाई भयो, अर्को चाहिँ पिपलप्रति जवाबदेहिता, अकाउन्टेबिलिटी ल्याउनका निमित्त पनि म्याक्रो इकोनोमिक रिपोर्ट ल्याउन जरुरी देखिएको हो। यसरी बुझ्नुहोस् है। आजकलका पिपलहरू त स्मार्ट छन् होइन, उनीहरूलाई त सबै कुराको पछाडि लजिक चाहिन्छ, रिजन चाहिन्छ। जुन अहिलेसम्म ए यस्तो गरिदिए भनेर मात्र भएन नि त, त्यसको कारण दिनु पर्यो। सो अब त्यो कारण दिने रिपोर्ट चाहिँ म्याक्रो इकोनोमिक रिपोर्ट हो कि। अब यदि राष्ट्र ब्याङ्कले कुनै पनि केही पोलिसी बनाइरहेको छ, केही पनि गरिरहेको छ भने त्यसको सम्पूर्ण कारण चाहियो र त्यो कारण देखाउने वान अफ the medium के हुने भयो त अब म्याक्रो इकोनोमिक रिपोर्ट। यदि राष्ट्र ब्याङ्कले भन्छ अब ब्याङ्क रेट यति भयो, पोलिसी रेट यति भयो, एसआरआर यति भयो, एसएलआर सिएलआर यति भयो भन्छ भने उसले के दिनु पर्यो त, कारण दिनु पर्यो, यो किन मैले यस्तो बनाएँ, जति पनि हामीले नीतिगत निर्णयहरू गरे त्यसको बिहाइन्ड आधार यो हो है भनेर केही त केही देखाउनु पर्यो नि। त्यसका निमित्त राष्ट्र ब्याङ्कले अब म्याक्रो इकोनोमिक रिपोर्टको प्रयोग गर्ने भएको छ, त्यही भएर आएको एक। दोस्रो चाहिँ अर्को कारण, वान अफ the अर्को मेजर रिजन भनेको के हो भने अहिलेसम्म इकोनोमीलाई हामी माथि माथिदेखि मात्रै प्रब्लम, माथिका माथिका मात्रै प्रब्लम सल्भ गर्न खोजिरह्यौँ कि कहिले पनि इनडेप्थ डायग्नोस्टिक गरेनौँ होइन। सो हामीले के गर्नु पर्यो, इनडेप्थ डायग्नोस्टिक गर्नु पर्यो। जस्तै मलाई अलिकति खोकी लागेर म हस्पिटल गएँ अरे let's say. So डक्टरले के भन्यो, होइन अलिक खोकी त लागिहाल्छ नि भनेर मलाई सिटामोल दिएर पठाइदियो। एक्चुअलमा मलाई भएको रहेछ टिबी होइन। अब यहाँ इनडेप्थ डायग्नोसिस नगरिकन मलाई सामान्य सिटामोल दिएर मेरो रोग निको हुन्छ त? हुँदैन। सो त्यो केसमा इनडेप्थ डायग्नोसिस गरेको भए त मेरो एक्चुअल रोग पत्ता लाग्थ्यो र म समयमै के हुन्थ्यो त, राम्रो हुन्थेँ। अब डक्टरले आइडेन्टिफाइड नै नगरेर के गरिदियो त, मलाई माथिका सिम्टम्सहरू हेरेर उपचार गर्न खोज्यो भने त बर्बाद हुन्छ। सेम कुरा हाम्रो इकोनोमीमा पनि भएको हुनसक्छ। हामीले माथिका कुराहरू मात्र हेरेर, केही सिम्टम्सहरूलाई मात्र हेरेर डिसिजन मेकिङ गरेका हुन सक्छौँ, निर्णयहरू लिएका हुन सक्छौँ, जुन डेन्जरस हुन्छ। त्यही भएर अबदेखि म्याक्रो इकोनोमिक रिपोर्ट ल्याउनुको अर्को मेजर रिजन के हो भने अब हामी इनडेप्थ डायग्नोस्टिक गर्नेछौँ भन्ने कुरा हो, रिमेम्बर है। सो अब एक के गर्नेछ त? इनडेप्थ डायग्नोस्टिक गर्नेछ, सबै कुरा जडबाट पत्ता लगाउने ट्राई गर्नेछौँ, कजेसहरू के डिजिजेसहरू भने जस्तै होइन। सो इकोनोमीमा आएका समस्याहरू अब माथिको लेयरबाट सिम्टम्सलाई मात्र हेरेर होइन कि कम्प्लिट डायग्नोस्टिक गरेर हामी उपचार निर्णय लिनेछौँ। र यो दुईटा कारण त भइहाल्यो, यो दुईटा मेजर कारणहरू हो किनकि म्याक्रो इकोनोमिक रिपोर्ट आयो। र थर्ड भनेको जुन हाम्रो महँगी छ, इन्फ्लेसन एक्सपेक्टेसन छ, त्यसलाई स्टेबल बनाउनका निमित्त पनि यो रिपोर्ट ल्याउन जरुरी देखिन्छ। सो अब तिनवटा कारण देखाएको छ राष्ट्र ब्याङ्कले किन हामीले म्याक्रो इकोनोमिक रिपोर्ट ल्यायौँ। एउटा, पिपललाई कम्युनिकेट गर्न चाहन्छौँ कि जे पनि डिसिजन बनाउँदैछौँ त्यसको बिहाइन्ड रिजन छ। दोस्रो के गर्दैछौँ भने इनडेप्थ डायग्नोस्टिकको निमित्त यो आवश्यकता परेको छ। र थर्ड भनेको जुन इन्फ्लेसन एक्सपेक्टेसन छ त्यसलाई स्टेबल राख्नका निमित्त यो म्याक्रो इकोनोमिक रिपोर्टको आवश्यकता छ भनेर देखाइएको छ। अब यसले एउटा अर्को बेनिफिट गरेको छ, जुन हाम्रो मोनिटरी पोलिसी अहिलेसम्म प्रोपर रूपमा कम्युनिकेट भइरहेको छैन, अब यो मोनिटरी पोलिसीलाई प्रोपर मोडर्नाइज रूपमा कम्युनिकेसन गर्ने पनि एउटा आधारको रूपमा रहनेछ म्याक्रो इकोनोमिक रिपोर्ट। जहिले पनि मोनिटरी पोलिसी यो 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 भयो भनेर मात्रै आउँथ्यो भने अब चाहिँ के हुन्छ, कारण समेत आउँछ के यो कारणले गर्दाखेरि यो यो पोलिसीहरू गर्यौँ, यो यो इकोनोमीमा समस्याहरू छन्, इनडेप्थ डायग्नोसिस पनि हुन्छ, रेसनल बिहाइन्ड पोलिसी डिसिजन्सहरू पनि आउँछ र जसले गर्दाखेरि अब हाम्रो मोनिटरी पोलिसी कम्युनिकेसन के हुन थाल्छ त, मोडर्नाइज हुन थाल्छ भन्ने हिसाबले म्याक्रो इकोनोमिक रिपोर्ट ल्याइएको हो। अब म्याक्रो इकोनोमिक रिपोर्टलाई एउटै क्लासमा त हामी सक्न सक्दैनौँ। हेर्नुहोस् है, के बुझ्नु पर्यो भने यहाँ त 86 पेजेस देखिरहेको छ। अब सर यत्रो हरेक सेमी एनुअलमा पढ्नुपर्ने हो त भन्दाखेरि नो, अहिले केही टेक्निकल टर्म्सहरू छन् या केही फ्रेमवर्कहरू छन् जुन तपाईँले बुझ्नुपर्ने हुन्छ। वान्स यो फ्रेमवर्कहरू बुझिसकेपछि त अरू रिपोर्टहरूमा त सेम कुरा हुन्छ, तब तपाईँले डेटा मात्र बुझ्दा हुन्छ। तर म अहिले तपाईँहरूलाई हरेक के भन्छ फ्रेमवर्कहरूलाई बुझाउने ट्राई गर्छु, जसले गर्दाखेरि यो जुन क्लासेसहरू छ यो म्याक्रो इकोनोमिक रिपोर्टको यो दुई तिनवटा क्लासेसमा कभर होला। हुन त यसको नोटहरू एमसिक्यूहरू मैले राखिदिइसकेको छु, आफै मजाले पनि पढ्न सकिन्छ है त, त्यस्तो गाह्रो चाहिँ छैन, तपाईँले पढ्न सक्नुहुन्छ आफैले। अब एकैछिन एउटा फ्रेमवर्कहरू हेरौँ। अब फ्रेमवर्कहरू थुप्रै छन्, एक एक फ्रेमवर्कहरू हेर्दै गयौँ। यो टाइमलाइन के को हो त भन्दाखेरि यो डायग्राममा अब राष्ट्र ब्याङ्कले प्रपोज गरेको म्याक्रो इकोनोमिक रिपोर्ट कहिले आउने र मोनिटरी पोलिसी कसरी रिभ्यू हुन्छ त्यसको टाइमलाइन देखाएको छ। अब हेर्नुहोस् है, मोनिटरी पोलिसी बनाउनुभन्दा अगाडि अब राष्ट्र ब्याङ्कले के सोच्दैछ भने म्याक्रो इकोनोमिक रिपोर्ट पब्लिस गर्ने सबभन्दा पहिला भन्ने सोचिरहेको छ है। के गर्ने त भन्दाखेरि पुरा इनडेप्थ डायग्नोस्टिक गर्ने, पुरा इनडेप्थ आइडेन्टिफिकेसन गर्ने सबै कारणहरूको, इकोनोमीमा के के समस्या छन्, कस्ता समस्या छन्, सबै कुरा पब्लिकको अगाडि देखाइदिने भनेर एउटा ठिक्क मोनिटरी पोलिसी ल्याउने बेला नै के ल्याउने त एउटा रिपोर्ट ल्याउने। यो रिपोर्ट पढिसकेपछि पिपललाई एउटा रियलाइजेसन हुन्छ, ओके हाम्रो इकोनोमीमा त यस्ता यस्ता समस्याहरू छन्, यो यो समस्याहरू छन् भनेर सबै थाहा हुन्छ नि त पिपलहरूलाई। त्यो थाहा हुने बित्तिकै अब के गर्छ त राष्ट्र ब्याङ्कले त्यसकै आधारमा एउटा मोनिटरी पोलिसी बन्छ। हेर्नुहोस् त, अब अघि भनेको हो नि, अब हामीले केवल ब्याङ्क रेट यति भयो, पोलिसी रेट यति भयो, सिआरआर एसएलआर यति हुन्छ भन्ने होइन कि राष्ट्र ब्याङ्कले। अब उसले के गर्छ, त्योभन्दा अगाडि पिपलहरूलाई एउटा म्याक्रो इकोनोमिक रिपोर्ट दिन्छ जेनरल पब्लिकहरूलाई, ल हेर्नुहोस् यस्तो यस्तो छ है इकोनोमी हाम्रो हालत भनेर रिपोर्ट दिने। र त्यसका आधारमा अब पोलिसी बनायो भन्दा पिपललाई के हुने भयो त, ओके जे डिसिजनहरू बनेका छन्, पोलिसीहरू बनेका छन्, त्यसको बिहाइन्ड रिजन चाहिँ यो रहेछ भनेर थाहा हुन्छ। त्यही भएर अबदेखि राष्ट्र ब्याङ्कले के भन्दैछ भने ठिक्क मोनिटरी पोलिसी बनाउनुभन्दा अगाडि हामी एउटा म्याक्रो इकोनोमिक रिपोर्ट ल्याउँछौँ। सो यो ड्युरेसन हेर्नुहुन्छ भने सेम ड्युरेसन छ, 2-4 दिनको तलमाथि गर्ला या एकै दिन पनि ल्याउन सक्छ। अलराइट, सकेसम्म उसले के गर्ला, 2-4 दिन अगाडि म्याक्रो इकोनोमिक रिपोर्ट पब्लिस गर्ला, त्यसपछि त्यसकै आधारमा मोनिटरी पोलिसी बनाइन्छ। ठिक छ। अब यो मोनिटरी पोलिसी बनाइसकेपछि 3 महिनापछि के हुन्छ त, क्वार्टरली रिभ्यू गरिन्छ मोनिटरी पोलिसीको है। सो क्वार्टर अब हेर्नुहोस् है, अहिलेसम्म मोनिटरी पोलिसी श्रावणमा आउने गरेको थियो भने अब असाढमा आउने प्लान गरेको छ। ठिक छ, जसरी बजेट अगाडि आउँछ नि आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि नै, त्यसरी नै मोनिटरी पोलिसी पनि अब आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि ल्याए पो इफेक्टिभ हुन्छ। अब आर्थिक वर्ष सुरु भइसक्यो, अब मोनिटरी पोलिसी पछि ल्याएर भएन नि त, त्यही भएर यो पनि अगाडि ल्याउने प्लान गरिएको छ। अलराइट, त्यसपछि के हुन्छ, क्वार्टरली रूपमा रिभ्यू गर्ने। एउटा क्वार्टर रिभ्यू गरिसकेपछि अगेन अगेन के गर्ने त भन्दाखेरि अगेन इकोनोमीको इनडेप्थ डायग्नोस्टिक गर्ने। अगेन के के प्रब्लमहरू भए त यो 3 महिनाको 6 महिनाको अन्तरालमा, यो ठिक्क मोनिटरी पोलिसी बन्यो 3 मन्थ भयो, अगेन यहाँदेखि अब के गर्नु पर्यो त अर्को 6 मन्थ हुँदाखेरि चाहिँ अब कम्प्लिट रूपमा डायग्नोस्टिक भइसक्यो, के के समस्याहरू छन् त इकोनोमीमा भनेर पत्ता लगाउने, अगेन त्यसको बेसिसमा सेमी एनुअल रिभ्यू गर्ने के, ठिक छ। यो म्याक्रो इकोनोमिक रिपोर्टको आधारमा के गर्ने त सेमी एनुअल रिभ्यू गर्ने, मोनिटरी पोलिसीमा के के चेन्जेस गर्नु छ त भन्ने कुराहरू। अब यो जे चेन्ज भएका छन् त्यसका बिहाइन्ड फेरि यो म्याक्रो इकोनोमिक रिपोर्टले जस्टिफाई गर्छ। त्यसपछि 3 महिनामा अझ रिभ्यू हुन्छ, 3 महिनाको रिभ्यू सकिने बित्तिकै अगेन के भयो त म्याक्रो इकोनोमिक रिपोर्ट आउने भयो। सो यसरी राष्ट्र ब्याङ्कले अब आफूलाई जवाबदेहिता दिन खोजेको छ पब्लिकहरूलाई, बुझ्नुभयो। अबदेखि जति पनि पोलिसिजहरू आउँछन् त्यसको बिहाइन्ड लजिक दिएर, रिजन दिएर अब निर्णयहरू बन्छन् भन्ने हिसाबले राष्ट्र ब्याङ्कले यसरी म्याक्रो इकोनोमिक रिपोर्ट बनाउन खोजेको छ। यसले चाहिँ पिपलहरूमा कम्युनिकेट गर्न मोडर्नाइज भयो कि अब मोनिटरी पोलिसी होइन, कम्युनिकेसन जुन छ एकदमै मोडर्नाइज भयो। मोडर्नाइज भन्दा नि एभिडेन्स बेस्ड भयो, त्यो पनि भन्न सकिन्छ। बुझ्नुभयो यो? Very good. अब त्यसपछि हामीले अर्को कुरा के बुझ्नुपर्छ भने मोनिटरी पोलिसीको फ्रेमवर्क कस्तो छ त नेपालमा, यसलाई पनि बुझौँ है। नेपालको मोनिटरी पोलिसीको फ्रेमवर्क कस्तो छ यति कुरा बुझ्नुपर्छ। यदि फ्रेमवर्क हेर्ने हो भने दुईटा भागमा छुट्याइदिएको छ, एउटालाई पोलिसी स्ट्राटेजी भन्छ र अर्कोलाई अपरेसनल फ्रेमवर्क भनिन्छ। सो पोलिसी स्ट्राटेजी भनेका गोलहरू हुन् के, राष्ट्र ब्याङ्कले अचिभ गर्नुपर्ने गोलहरू हुन्। यो गोल अचिभ गर्नका निमित्त राष्ट्र ब्याङ्कले केही न केही इन्स्ट्रुमेन्टको प्रयोग गर्छ नि, त्यो इन्स्ट्रुमेन्ट प्रयोग गर्ने भनेको अपरेसनल फ्रेमवर्कहरू हो। रिमेम्बर है, यिनीहरू भनेका गोलहरू हुन्। यो गोल अचिभ गर्नलाई उसले के गर्नु पर्यो, अपरेसनल फ्रेमवर्कको प्रयोग गर्नु पर्यो। सो राष्ट्र ब्याङ्कका मेनली चारवटा अल्टिमेट गोलहरू छन्। एउटा प्राइस स्टेबिलिटी, अर्को बिओपी स्टेबिलिटी, अर्को फाइनेन्सियल स्टेबिलिटी र अर्को पेमेन्ट सिस्टम डेभलपमेन्ट होइन। यसरी चारवटा अल्टिमेट गोलहरू छन् राष्ट्र ब्याङ्कका। अगेन I'm saying, राष्ट्र ब्याङ्कले अल्टिमेटली अचिभ के गर्न खोजेको हो त भन्दाखेरि तपाईँलाई थाहा छँदैछ, एनआरबी एक्टमा लेखेकै छ, price stability, BOP stability, financial stability र पेमेन्ट सिस्टम डेभलपमेन्ट अचिभ गर्न खोजेको छ। तर यो खोज्नका, यो अचिभ कसरी गर्ने त भन्दाखेरि राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीका निमित्त नोमिनल एङ्कर भनेको चाहिँ के हो त, एक्सचेन्ज रेट प्याग हो, ठिक छ। सो एक्सचेन्ज रेट प्यागलाई अचिभ गरेर उसले यो चारवटा गोल अचिभ गर्न खोज्छ। अगेन I'm saying, राष्ट्र ब्याङ्कले यो चारवटा डाइरेक्टली अचिभ गर्ने होइन, त्यसका निमित्त उसले के को सहारा लिनुपर्छ भने एक्सचेन्ज रेट प्याग, यसलाई हामी नोमिनल एङ्कर भनेर भन्छौँ। यो हामीले अलरेडी मोनिटरी पोलिसी उता डिस्कसन गर्दाखेरि डिस्कसन गरिसकेका छौँ। सो उसले के गर्न खोज्छ भने राष्ट्र ब्याङ्कले जसरी भए पनि आइएनआर 1 बराबर नेपालको एनपिआर 1.6लाई मेन्टेन गर्न खोज्छ के। सो यही नै नोमिनल एङ्कर हो, यति कुरा बुझ्नुहोस्। राष्ट्र ब्याङ्कले आफ्नो पोलिसीद्वारा जहिले पनि आइएनआर 1 बराबर एनपिआर 1.6लाई मेन्टेन गर्न खोज्छ, त्यसलाई नै हामी नोमिनल एङ्कर भन्छौँ। यसलाई मेन्टेन गरेर उसले यो चारवटा गोल अचिभ गर्न खोज्छ। सो यो पनि एउटा गोल नै हो। उसले उसको अर्को गोल, सामान्य गोल भनेको के हो भन्दाखेरि यो आइएनआर 1 बराबर एनपिआर 1.6 अचिभ गर्ने, यो पनि गोल हो। यो गोल अचिभ गरेर फेरि यो गोल अचिभ गर्न चाहन्छ। तर यो अचिभ गर्नका निमित्त अगेन यो nominal anchor exchange rate peg achieve गर्नका निमित्त उसले के गर्नु पर्यो त, अपरेटिङ टार्गेट्स बनाउनु पर्यो। अर्थात् what is operating target भन्दाखेरि वेटेड एभरेज इन्टरब्याङ्क रेटलाई चाहिँ पोलिसी रेट अन्तर्गत नजिक ल्याउनु पर्यो। के गर्नु पर्यो? सो उसले के गर्नु पर्यो भने जुन यो वेटेड एभरेज इन्टरब्याङ्क रेटहरू छ त्यसलाई नियर बाई पोलिसी रेट ल्याउनु पर्यो र योलाई नियर बाई ल्याउनका निमित्त उसले यस्ता मोनिटरी इन्स्ट्रुमेन्टको प्रयोग गर्नु पर्यो, चाहे ओपन मार्केट अपरेसन होस्, चाहे पोलिसी करिडोरहरू हुन्, चाहे स्ट्यान्डिङ फेसिलिटीहरू हुन्, चाहे सिआरआर एसएलआरहरू हुन्। सो अब यहाँदेखि रिभर्सल प्रोसेस छ। उसले मोनिटरी इन्स्ट्रुमेन्ट प्रयोग गरेर उसले वेटेड एभरेज इन्टरब्याङ्क रेटलाई पोलिसी रेट नियर ल्याउन खोज्छ, जसले गर्दाखेरि उसको अपरेटिङ टार्गेट अचिभ हुन्छ। उसले अपरेटिङ टार्गेट अचिभ गरेर एक्सचेन्ज रेट प्याक अर्थात् इन्टरमिडिएट टार्गेटलाई अचिभ गर्न खोज्छ र इन्टरमिडिएट टार्गेट अचिभ गरेर उसले अल्टिमेट गोललाई अचिभ गर्न खोज्छ। यसरी बुझ्नु पर्यो क्या अब रिभर्सल वेमा। Monetary policy, again I am repeating है, अब ध्यान दिएर सुन्नु होला। मोनिटरी पोलिसी इन्स्ट्रुमेन्टलाई उसले प्रयोग गरेर That is monetary policy instrument, monetary इन्स्ट्रुमेन्टहरूलाई प्रयोग गरेर उसले अपरेटिङ टार्गेट अचिभ गर्न खोज्छ। अपरेटिङ टार्गेट भनेको उसको वेटेड एभरेज इन्टरब्याङ्क रेटलाई चाहिँ पोलिसी रेटको नियर बाई ल्याउन खोज्ने हो। ध्यान दिनु होला, यो अपरेटिङ टार्गेटलाई अचिभ गर्न खोज्छ मोनिटरी इन्स्ट्रुमेन्टलाई प्रयोग गरेर। वान्स अपरेटिङ टार्गेटलाई युज गरेर उसले फेरि के गर्ने भयो त? एक्सचेन्ज रेट प्याक अर्थात् नोमिनल एङ्कललाई अचिभ गर्न खोज्छ। अपरेटिङ टार्गेटका मद्दतले उसले अपरेटिङ के भन्छ इन्टरमिडिएट टार्गेटलाई अचिभ गर्न खोज्छ र यसलाई युज गरेर उसले अल्टिमेट गोललाई अचिभ गर्न खोज्छ। यसलाई नै हामी monetary policy framework of NRB भनेर भन्छौँ। सो राष्ट्र ब्याङ्कले अल्टिमेटली यो गोल अचिभ गर्नका निमित्त कुन बाटो रोज्ने रहेछ त भन्दाखेरि मोनिटरी इन्स्ट्रुमेन्टको बाटो, त्यसपछि अपरेटिङ टार्गेट पुग्छ, त्यसपछि इन्टरमिडिएट टार्गेट पुग्छ र अल्टिमेटली यो सबैलाई सकाएर यसकै बेसिसमा अल्टिमेट गोललाई अचिभ गर्छ। सो प्राइस स्टेबिलिटी उत्तिकै राख्ने होइन के, बुझ्नुभयो? यसको बेस भनेको यो हुन्छ, यसको बेस भनेको यो हुन्छ र यसको बेस भनेको यो हुन्छ, बुझ्नुभयो? सो जर्नी चाहिँ अल्टिमेट गोल त यो पाउनु पर्यो, तर बाटो चाहिँ यो हो है, यसरी आउनु पर्यो, ठिक छ? सो यसलाई नै हामी मोनिटरी पोलिसी फ्रेमवर्क भनेर भन्छौँ। सो राष्ट्र ब्याङ्कले यसरी गोल्सलाई इन्स्ट्रुमेन्टसँग जोड्ने एउटा फ्रेमवर्क बनाएको हो के, ठिक छ? सो यो कुराहरू बुझिदिनु पर्यो। त्यसपछि अब प्रश्न आउँछ कि मोनिटरी पोलिसी कसरी बन्छ त, हैन? कसरी मोनिटरी पोलिसीको निर्माण गरिन्छ, यसलाई हेरौँ न त। Institutional setup for the monetary policy, एकैछिन यसलाई बुझौँ है त। कसरी मोनिटरी पोलिसीको निर्माण गरिन्छ, कसरी मोनिटरी पोलिसी बन्छ त? सबभन्दा पहिला है इकोनोमिक रिसर्च डिपार्टमेन्ट हुन्छ राष्ट्र ब्याङ्कमा। यसको काम के हुन्छ त भन्दाखेरि कन्टिन्युअस रूपमा डोमेस्टिक र ग्लोबल म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरूलाई चाहिँ मोनिटर गरिराख्ने के, हैन? चाहे त्यो इन्फ्लेसन होस्, चाहे जिडिपी ग्रोथ रेटहरू हुन्, सबै कुराहरू जति पनि म्याक्रो इकोनोमिक इन्डिकेटरहरू छन् डोमेस्टिक र ग्लोबल, त्यसलाई के गरिराख्ने, मोनिटर गरिराख्ने र त्यसकै आधारमा मोनिटरी पोलिसीको एउटा इनिसियल ड्राफ्ट बनाउने काम इकोनोमिक रिसर्च डिपार्टमेन्टले गर्छ। बुझ्नुभयो? सबभन्दा पहिला के गर्ने रहेछ, इकोनोमिक रिसर्च डिपार्टमेन्टले डोमेस्टिक र साथसाथै ग्लोबल रूपमा म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरूलाई के गर्ने रहेछ त, मोनिटर गर्ने रहेछ। त्यसकै आधारमा उसले के गर्छ त, initial draft of monetary policy prepare गर्छ। वान्स त्यो गरिसकेपछि त्यो ड्राफ्टलाई चाहिँ इन्टर डिपार्टमेन्टल कोअर्डिनेसन कमिटीमा पठाइन्छ, जहाँ राष्ट्र ब्याङ्कका अलग अलग डिपार्टमेन्टहरू, चाहे त्यो ब्याङ्क रेगुलेसन डिपार्टमेन्ट, सबै डिपार्टमेन्ट के लगभग धेरै डिपार्टमेन्टहरूले के गर्ने भयो त, अब त्यसलाई हेर्ने भयो कि ड्राफ्टलाई, वेदर त्यो ड्राफ्ट समय अनुकूल छ कि छैन, होइन, एक्चुअलमा हाम्रा गाइडलाइन्सहरू अन्तर्गत छ कि छैन, यो सबै कुराहरू हेर्छ इन्टर डिपार्टमेन्ट कोअर्डिनेसन कमिटीले, ठिक छ। त्यो ड्राफ्टमा डिस्कसन पनि गर्छन् र सजेसन पनि लिन खोज्छन्। वान्स त्यो भइसकेपछि अब त्यो पठाइन्छ एडभाइजरी कमिटीमा। एडभाइजरी कमिटीमा डेपुटी गभर्नरले हेड चेयरम्यान गर्नुहुन्छ। सो डेपुटी गभर्नरले के गर्नुहुन्छ भने इकोनोमिक रिसर्च डिपार्टमेन्टको मान्छेलाई पनि बोलाउनुहुन्छ र बाहिरका इकोनोमिक एक्सपर्टहरूलाई पनि सुझाव सल्लाहको लागि बोलाइन्छ र उनीहरूले के गर्छ त अब त्यो ड्राफ्टलाई अगेन फाइनलाइज गर्ने अलिकति मेहनत गर्छ, ठिक छ। यहाँ अब एक्सटर्नल पिपललाई पनि जोइन गर्ने काम एडभाइजरी कमिटीले गर्नुहुन्छ। त्यसपछि पुग्छ म्यानेजमेन्ट कमिटीमा। सो म्यानेजमेन्ट कमिटीमा गभर्नर हुनुहुन्छ। सो गभर्नरले जुन ड्राफ्ट बनेको छ, अब यहाँ एडभाइजरी कमिटीबाट पनि पास भएको ड्राफ्ट जुन छ त्यसलाई चाहिँ अब फाइनलाइज गर्ने काम चाहिँ यो म्यानेजमेन्ट कमिटीद्वारा गरिन्छ। वान्स म्यानेजमेन्ट कमिटीले पनि त्यो ड्राफ्टलाई फाइनलाइज गर्यो भने अब कसलाई पठाइन्छ त एनआरबी बोर्ड अफ डिरेक्टर्सलाई, र एनआरबी बोर्ड अफ डिरेक्टरले लास्टमा साइन गर्यो भने त्यो बन्छ मोनिटरी पोलिसी। बुझ्नुभयो? हेर्नुहोस् त, इकोनोमिक रिसर्च डिपार्टमेन्ट छ, त्यहाँदेखि इन्टर डिपार्टमेन्टल कोअर्डिनेसन कमिटीमा जान्छ, त्यसपछि एडभाइजरी कमिटीमा गयो, एडभाइजरी कमिटीबाट म्यानेजमेन्ट कमिटीमा गयो र त्यसपछि एनआरबी बोर्ड अफ डिरेक्टरले साइन गरेपछि त्यो पोलिसी बन्यो। अब पोलिसी त बन्यो मोनिटरी पोलिसी, तर पोलिसी बन्दैमा हुन्छ त हुँदैन, त्यसलाई कम्युनिकेट गर्नु पर्यो पिपलहरूमा। सो कम्युनिकेट गर्ने काम कसले कसरी हुन्छ त भन्दाखेरि प्रेस कन्फरेन्स गर्छ राष्ट्र ब्याङ्कले, साथसाथै आफ्ना वेबसाइट, सोसियल मिडियाहरूमा अपलोड गर्न थाल्छ। सो यसरी पिपलहरूमा कम्युनिकेसन हुन्छ मोनिटरी पोलिसीको। अब मोनिटरी पोलिसी कम्युनिकेट मात्र भएर भएन नि त, त्यसको इम्प्लिमेन्टेसन पनि हुनु पर्यो। मोनिटरी पोलिसीमा आउँदैमा राष्ट्र ब्याङ्क, कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले डाइरेक्टली त्यसलाई मान्दैन। त्यो त के का रूपमा आउनु पर्यो भन्दाखेरि युनिफाइड डिरेक्टिभ्सका रूपमा आउला, होइन? सो डिरेक्टिभहरूमा चेन्ज होलान्, एकीकृत निर्देशनहरू सबै परिवर्तन गरेर आउनु पर्यो नि त। त्यही भएर अब त्यो पोलिसीलाई इम्प्लिमेन्टेसन गर्ने काम राष्ट्र ब्याङ्ककै भेरियस डिपार्टमेन्टले गर्न थाल्छ। फोरेन एक्सचेन्ज रिजर्भले गर्ने हो कि ब्याङ्क रेगुलेसन गर्ने हो कि कुन कुन, होइन? So foreign exchange reserve related हुन् कि ब्याङ्क रेगुलेसन रिलेटेड हुन् कि कुन कुन रिलेटेड छन्, त्यो त्यो डिपार्टमेन्ट, कन्सर्न डिपार्टमेन्टले अब त्यसमा काम गर्न थाल्छ, गाइडलाइनहरू निकाल्न थाल्छ या इन्स्ट्रक्सनहरू निकाल्न थाल्छ। र साथसाथै ओपन मार्केट अपरेसन्सहरूदेखि लिएर मोनिटरी म्यानेजमेन्ट डिपार्टमेन्टहरूदेखि लिएर यिनीहरू के गर्न थाल्छन् त? कामहरू गर्न थाल्छन्। र साथसाथै के पनि गर्नु पर्यो भन्दाखेरि लिक्विडिटी मोनिटरिङ गर्नु पर्यो के लगातार रूपमा, होइन? डेली मोनिटरिङ, विकली फोरकास्टिङ गरिराख्नु पर्यो, वेदर त्यो इम्प्लिमेन्टेसन सक्सेस भइरहेको छ या छैन। अनि त्यसकै आधारमा अगेन यिनीहरूले के गर्नु पर्यो? इकोनोमिक रिसर्च डिपार्टमेन्टलाई फिडब्याक दिइराख्नु पर्यो। अगेन यसको फिडब्याकको आधारमा र तपाईँको डोमेस्टिक र ग्लोबल म्याक्रो इकोनोमिक इन्डिकेटरका आधारमा इकोनोमिक रिसर्च डिपार्टमेन्टले अगेन के गर्ने भयो त? क्वार्टरली रिभ्यू या तपाईँको सेमी एनुअल रिभ्यू, यो सबै रेडी गर्ने भयो, होइन? अहिलेको लागि अगेन यो लुप चलिराख्ने भयो, अगेन यस्तै भइरहेको छ। अगेन अर्कोचोटि मोनिटरी पोलिसी बनाउँदाखेरि सेम लुपको प्रयोग गरिन्छ। यसरी चाहिँ मोनिटरी पोलिसी बनाइन्छ पनि र मोनिटरी पोलिसीको इम्प्लिमेन्टेसन पनि गरिन्छ। सो आजको क्लासमा यति मात्रै डिस्कसन गरौँ, बाँकी चाहिँ अर्को भागमा हामी कम्प्लिट गरौँला। Thank you so much.